हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको unit 3 energy and momentum methods of पार्टिकलबाट चाहिँ हामी ट्युटोरियलको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि पनि हामीले यो च्याप्टरको क्वेसनहरू सोल्भ गरिसकेका छौँ र आज पनि one of the most important जुन चाहिँ तपाईँहरूलाई इक्जाममा सोधिराखेको क्वेसन है त। ट्युटोरियलको क्वेसनहरू सोध्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ इक्जाममा। यदि यो ट्युटोरियलको कम्प्लिट सोल्युसन तपाईँलाई चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मैले वाट्सएपको नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है त। यस्तो खालको स्प्रिङको एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छ है, एउटा त सोध्छ नै, तपाईँहरूलाई दुई वा तिनवटा क्वेसन तपाईँले हेर्नुहुन्छ भने त्यसमा स्प्रिङको क्वेसनहरू हुन्छ र त्यो एउटा स्प्रिङको क्वेसन चाहिँ यो च्याप्टरबाट यस्तो टाइपको क्वेसन फस्छ है त। वर्क इनर्जी प्रिन्सिपल युज गरेर सोल्भ गर्नुपर्ने टाइपको क्वेसन हुन्छ। एकदमै सजिलो छ, अलिकति कन्सेप्ट बुझ्यो भने चाहिँ गाह्रो छैन है। र यो चाहिँ हामी क्वेसन नम्बर 8 गर्छौँ है आज चाहिँ। यो क्वेसन हामीले यहाँभन्दा अगाडि सोल्भ गरिसकेको छौँ। यो पनि त्यति नै इम्पोर्टेन्ट छ, सोधेको छ इक्जाममा। तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला है त। यो चाहिँ इम्पोर्टेन्ट छ र यो क्वेसन चाहिँ तपाईँलाई रिसेन्ट इयरमा पनि सोधेको छ र तपाईँलाई पनि सोध्ने चान्स एकदमै धेरै आइछ है त। क्वेसन नम्बर 8 हेरौँ। A 1.5 kg collar is attached to a spring and slide without friction along a circular rod. यहाँनिर एकदम ध्यान दिनुपर्ने हुन्छ, यो सर्कुलर हो कि भर्टिकल रड हो है। सर्कुलर भयो भने यसमा इफेक्ट अफ ग्राभिटी हुँदैन भने भर्टिकलमा चाहिँ ग्राभिटीले पनि इफेक्ट गर्छ। किन भन्दाखेरि कुनै पनि अब्जेक्टलाई ग्राभिटीले त तलतिर तान्न खोज्छ, तर सर्कुलरमा छ भनेपछि त फरक परेन है। र अहिलेको हाम्रो केस भनेको सर्कुलर छ है, in a horizontal plane, circular horizontal के, अब सर्कुलर त भर्टिकल पनि हुन पायो, होरिजेन्टल भन्नु खोजेको, होरिजेन्टल भर्टिकलमा चाहिँ अलिकति ध्यान दिनु होला है। कतिले के हुन्छ, होरिजेन्टलको प्र्याक्टिस गरेर गएको हुन्छ अनि यहाँनिरको वर्डलाई ध्यान दिँदैन होइन, कहिलेकाहीँ भर्टिकल भनिदियो भने अलिकति फरक पर्न जान्छ क्या। The spring has an undeformed length है, अनडिफर्मड लेन्थ त हामीलाई एकदमै चाहिन्छ। यो क्वेसनले दिएको छ 150 mm। यो स्प्रिङको जुन लेन्थ छ, अनडिफर्म भनेको यसलाई स्ट्रेच गर्नुभन्दा अगाडिको जुन लेन्थ छ त्यो चाहिँ 150 mm एन्ड कन्सट्यान्ट, यो भनेको स्प्रिङ कन्सट्यान्ट दिएको हो जुन चाहिँ के को भ्यालु 400 न्युटन पर मिटर है। 400 न्युटन फोर्स लगाउँदाखेरि बल्ल 1 मिटर चाहिँ यो स्ट्रेच हुँदो रहेछ। Knowing that the collar is in equilibrium at A है, यहाँ क्वेसन अब यो फिगर पनि हामी एकछिनमा बुझ्छौँ। ए भन्ने पोइन्टमा चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ and is given a slight push to get it moving, determine the velocity of the collar as it passes through B, as it passes through C है। ल अब फिगर हेरौँ। क्वेसनले के भनेको छ भने सबै गिभन डेटाहरू यसमै देखिन्छ होइन, दिएकै छ। अनि अनस्ट्रेच लेन्थ अथवा अनडिफर्म लेन्थ भनेर 150 mm दिएको छ। अब यो त होरिजेन्टल प्लेनमा छ भनेपछि यो जुन कोलार छ यो कोलार ए भन्ने पोइन्टमा हुँदाखेरि मात्र तपाईँको इक्विलिब्रियम कन्डिसनमा हुन्छ क्या। यो पोइन्ट जुन यो पोइन्टमा देखिन्छ नि ए भन्दा माथि, यो पोइन्टमा हुँदाखेरि यो त होरिजेन्टल हो भनेपछि यतातिर आउन खोज्छ क्या यो है, तपाईँले यतातिर आउन खोज्छ यो आफै पनि, तपाईँले बुझ्नुहोस् होइन। जस्तै ए पोइन्टमा हुँदाखेरि यो इक्विलिब्रियम कन्डिसनमा हुन्छ, जब ए पोइन्टभन्दा अलिकति यो पोइन्टमा राखिदिनु भयो भने अब होरिजेन्टल हो नि त, यो त सर्कुलर छ भनेपछि यता यतातिर पुस आफै पनि आउन खोज्छ क्या, मुभ हुन खोज्छ। यो पोइन्टभन्दा अलिकति मुभ भयो भने, अलिकति माथि राख्यो भने यतातिरबाट मुभ हुन खोज्छ, ए पोइन्टभन्दा अलिकति तल राख्यो भने चाहिँ यताबाट मुभ हुन खोज्छ, यो आफै पनि मुभ हुन खोज्छ। किन भन्दाखेरिमा यो स्ट्रेच गरेको छ नि त, यो त आफ्नो ओरिजिनल कन्डिसनमा आउन खोज्छ है। त्यही भएर अब क्वेसनले के भन्यो, ए पोइन्टमा हुँदाखेरि चाहिँ इक्विलिब्रियम कन्डिसनमा हुन्छ है। यहाँदेखि यहाँनिर राख्यो भने चाहिँ अब तल जाने कि माथि जाने, तल र माथि जाने उति नै बराबरको फोर्स हुन्छ अनि ब्यालेन्स हुन्छ। तर योभन्दा अलिकति माथि राख्यो भने चाहिँ अब माथितिर जाने फोर्स बढी हुन्छ क्या है। अब ए भन्ने पोइन्टमा इक्विलिब्रियम कन्डिसनमा छ, अब ए भन्ने पोइन्टबाट अलिकति यसलाई पुस गर्यो रे के है, बुझ्नुहोस्, यहाँनिर अलिकति पुस गरिसकेपछि अब यो यताबाट मुभ हुन खोज्छ, यहाँबाट यसरी मुभ हुन खोज्छ। भनिसकेपछि जब यो कोलार बी भन्ने पोइन्टमा पुग्छ, यहाँनिर बी छ, यो बी भन्ने पोइन्टमा पुग्दाखेरिको भेलोसिटी कति हुन्छ? अब बी भन्ने पोइन्टमा पुगिसकेपछि त रोकिँदैन नि त, यो त गएको गयो हुन्छ, मुभ नै हुन्छ। त्यसपछि यो सी भन्ने पोइन्टमा जान्छ, यहाँबाट सी भन्ने पोइन्टमा जान्छ, त्यो सी भन्ने पोइन्टमा चाहिँ भेलोसिटी कति हुन्छ भनेर क्वेसनले सोधेको हो, यति मात्र हो है। अरू चाहिँ डाइमेन्सनहरू चाहिँ यसमा दिएकै छ। ल अब चाहिँ कपीमा हेरौँ है त। यति भइसकेपछि अब हामीलाई गिभन के के छ भने मास अफ the collar एमको भ्यालु दिएको छ, अनि स्ट्रेच लेन्थ यो पनि गिभन छ होइन, अनि स्प्रिङ कन्सट्यान्ट यो पनि दिएको छ। अब हेरौँ ए भन्ने पोइन्टमा के गर्नु पर्यो, हामीले टोटल इनर्जी निकाल्नु पर्यो कि ए भन्ने पोइन्टमा कुन कुन फर्ममा चाहिँ इनर्जी हुन्छ त। अब ए पोइन्टमा यो के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा छ भनेको छ नि त क्वेसनले। इक्विलिब्रियम कन्डिसनमा हुँदाखेरि यसको भेलोसिटी कति, जेरो।
भेलोसिटी जेरो भइसकेपछि के हुन्छ? काइनेटिक इनर्जी जेरो हुन्छ है त। किन भन्दाखेरि 1/2 mv square गर्छु, भेलोसिटी छैन भने काइनेटिक इनर्जी जेरो। अब यसमा अरू कुन कुन इनर्जी छ भने स्प्रिङ इनर्जी हुन्छ। स्प्रिङ इनर्जी भनेको 1/2 kx square हो है। अब स्प्रिङ इनर्जी एक्स भनेको चाहिँ के हो भन्दाखेरिमा यसको अहिले प्रेजेन्ट लेन्थ जति छ यो लेन्थबाट चाहिँ हामीले अनडिफर्मड लेन्थ घटाइदिनु भयो भने चाहिँ तपाईँको एक्सको भ्यालु आउँछ क्या है। एक्स त्यसरी राख्नुपर्ने हुन्छ। अब यहाँदेखि यहाँसम्मको टोटल लेन्थ कति हो भन्दाखेरिमा यहाँदेखि यहाँसम्म सबै जोड्नु पऱ्यो। यहाँदेखि यहाँसम्म 175 छ, यहाँदेखि यहाँसम्म 125, अनि यो पनि 125 हो। सबै जोड्नुहोस्, टोटल लेन्थ आउँछ। त्यसपछि यसको इनिसियल अथवा अनस्ट्रेच लेन्थ 150 छ, घटाइदिनुहोस्। अनि सबै हाम्रो अहिले केमा छ, मिटरमा छ भने चाहिँ हामीले मिटरमा लिनुपर्ने हुन्छ। यो भित्रै 1000ले डिभाइड गरिदिनुहोस्, त्यसपछि होल स्क्वायर गर्नुहोस्, 15.125 जुल आयो है। ए भन्ने पोइन्टमा हाम्रो स्प्रिङ इनर्जी 15.125 जुल छ अनि काइनेटिक इनर्जी चाहिँ जेरो छ। अब यो पोइन्टमा त हाम्रो टोटल इनर्जी भनेको यति नै भयो। अब बी पोइन्टमा हामीले टोटल इनर्जी निकाल्नुपर्छ। बी पोइन्टमा टोटल इनर्जी निकालिसकेपछि हामी इक्वेट गर्छौँ, त्यसपछि हाम्रो रिक्वायर्ड भ्यालु आउँछ है त। अब यो कोलारलाई अब के गर्यो भन्दाखेरिमा अलिकति यसलाई बी पोइन्टतिर पुस गर्यो। बी पोइन्टतिर पुस गर्दाखेरि अलिकति पुस गरिसकेपछि यो आफै मुभ हुन खोज्छ, किन भन्दाखेरिमा यो आफ्नो ओरिजिनल लेन्थमा आउन खोज्छ नि त होइन। यो होरिजेन्टल प्लेनमा अलिकति माथितिर पुस गर्यो भने यतातिरबाट मुभ हुन्छ, अलिकति तलबाट पुस गर्यो भने चाहिँ यो तलतिरबाट मुभ हुन्छ है। अब बी भन्ने पोइन्टमा हेर्छौँ। बी पोइन्टमा कुन कुन इनर्जी हुन्छ भन्दाखेरिमा एउटा काइनेटिक इनर्जी हुन्छ, किनभने अब यो मोसनमा भइसकेको हुन्छ, कोलार मोसनमा भइसकेपछि काइनेटिक इनर्जी हुन्छ है। 1/2 mv square गर्छौँ। अब त्यो भेलोसिटी नै निकाल्नु पर्ने छ हामीले। अनि अर्को भनेको चाहिँ फेरि स्प्रिङ इनर्जी हुन्छ, किनभने यसको आफ्नो ओरिजिनल लेन्थभन्दा त ठुलो छ, स्ट्रेच भइसकेको छ भनेपछि यसमा स्टोर इनर्जी हुन्छ, त्यो इनर्जी भनेको स्प्रिङ इनर्जी हो। अनि यो पोइन्टमा कति हुन्छ, 1/2 kx square। त्यो एक्स भनेको हेरौँ है। एक्स भनेको त कसरी निकाल्छौँ हामीले, अहिलेको टोटल लेन्थबाट अनस्ट्रेच लेन्थ घटाउँछ नि त। अब टोटल लेन्थ त निकाल्नु पऱ्यो, अब यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो। हेर्नु त यो कस्तो देखियो भन्दाखेरिमा एउटा राइट एङ्गल ट्रायङ्गल देखिन्छ। अनि यो लेन्थ टोटल थाहा छ, यो लेन्थ थाहा छ भनेपछि यो लेन्थ त निकाल्न सक्छौँ हामीले। कसरी निकाल्छौँ, h is equal to root over यहाँसम्मको लेन्थको स्क्वायर प्लस यतिको स्क्वायर गऱ्यो भने हाम्रो एक्सको भ्यालु आइहाल्छ है। त्यसपछि एक्सको भ्यालु निकाल्नको लागि त 150 पनि घटाउनै पऱ्यो है त। ल बी पोइन्टमा हेर्छौँ। बी पोइन्टमा it is final point हो हाम्रो। Spring energy at this point 1/2 kx square नै हो, के को भ्यालु थाहा छ। अब त्यही एक्सको भ्यालु हामीलाई चाहिएको, एक्स भनेको चाहिँ हामीले निकाल्नु पऱ्यो है। त्यो अहिलेको टोटल लेन्थ यति हो, अनि अनस्ट्रेच लेन्थ जति छ यो घटाउनु पऱ्यो है। अनि 175 mm आयो। अब यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नुभयो भने 0.175 मिटर हुन्छ। हामीले मिटरमा काम गर्छौँ। स्प्रिङ इनर्जी निकाल्नु पऱ्यो, 1/2 के को भ्यालु थाहा छ, यो एक्सको भ्यालु राखिदिने हो हामीले। एक्स भनेको 175 divide by 1000 यति राख्दा पनि हुन्छ, अहिले यहाँ डिभाइड गरे पनि भयो है। ल यति जुल आयो। अब यो पोइन्टमा त काइनेटिक इनर्जी पनि हुन्छ, किन कोलार मोसनमा भइसकेपछि काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको 1/2 mv square, 1/2 mv square। M भनेको दिएकै छ, बी भनेको हामीलाई थाहा छैन, निकाल्नु पऱ्यो। बी पोइन्टको लागि बी लेखिदिनुहोस् है। अब वर्क इनर्जी प्रिन्सिपलले के भन्छ, total initial energy is equal to total final energy हुन्छ है। टोटल इनिसियल इनर्जी भनेको ए पोइन्टमा हुँदाखेरि जति इनर्जी थियो बी पोइन्टको लागि पनि त्यति नै इनर्जी हुन्छ है। अब ए पोइन्टको इनर्जी बी पोइन्टको इनर्जी राखिदिनुहोस्, इक्वेट गरिदिनुहोस्, भिबीको भ्यालु आउँछ 3.464 meter per second। यो बी पोइन्टको लागि भेलोसिटी आयो है। अब क्वेसनले सी पोइन्टमा हुँदाखेरि भेलोसिटी कति हुन्छ भनेर निकाल भनेको छ। यो सी पोइन्टको लागि तपाईँले के गर्न सक्नुहुन्छ, ए र बी पोइन्ट लिँदा पनि भयो, सी के अरे बी र सी पोइन्ट लिँदा पनि भयो, सी र ए पोइन्ट लिँदा पनि भयो है। ए पोइन्टको टोटल इनर्जीसँग सी पोइन्टको टोटल इनर्जी इक्वल गर्न पनि पाउनुहुन्छ, जुनसुकै पोइन्टमा पनि इनर्जी इक्वल हुनेवाला छ। अनि एटलिस्ट केही प्यारामिटरहरू थाहा भएको पोइन्ट लिँदा सजिलो हुन्छ। जस्तै अब बी भन्ने पोइन्टको लागि पनि हामीलाई थाहा छ नि त, यसको टोटल इनर्जी थाहा छ, यसको पनि टोटल इनर्जी थाहा छ भनेपछि यो लिए पनि भयो, यो लिए पनि भयो, यो लिए पनि, यो लिए पनि, एउटा त यो लिनै पऱ्यो है, सीको भ्यालु निकाल्नु पर्ने छ भनेपछि अब बी पोइन्ट लिन्छौँ हामी, अथवा ए पोइन्ट लिनुहोस्, ए को सबै निकालिसकेको छ, ए लिँदा पनि फरक पर्दैन। सी पोइन्टको लागि अब पहिला ए बी पोइन्ट अघि है त, जुन लिए पनि फरक पर्दैन है। अब बिसी हेर्दैछौँ हामी, भेलोसिटी एट पोइन्ट सीमा हेर्नको लागि कुनै एउटा पोइन्टको इनर्जीसँग सी पोइन्टको इनर्जीलाई इक्वेट गर्नु पऱ्यो नि त। त्यही भएर हामीले के गर्यौँ, बी भन्ने पोइन्ट लिन्छौँ। Assuming B is the initial point। तपाईँले ए लिँदा पनि केही फरक पर्दैन, किन भन्दाखेरिमा एलाई फेरि बीसँग यहाँभन्दा अगाडि हामीले इक्वेट गरिसकेको छौँ भनेपछि जुनसुकै पोइन्ट पनि इक्वेट गर्न पाउँछौँ हामी है। बी पोइन्टको लागि हामीले के के निकाल्नु पऱ्यो, पहिला त त्यहाँ त्यो पोइन्टमा कति इनर्जी हुन्छ टोटल इनर्जी निकाल्नु पऱ्यो। त्यो भनेको 1/2 mv square गरेर काइनेटिक इनर्जी निकाल्छौँ है, 1/2 mv square। भी निकालिसक्यो नि त भेलोसिटी बी पोइन्टको लागि, अनि काइनेटिक इनर्जी निकाल्न सक्छौँ।
9 जुल आयो। अब त्यो पोइन्टमा त हाम्रो के हुन्छ, अर्को स्प्रिङ इनर्जी पनि हुन्छ जुन हामीले अगाडि निकालिसकेको छौँ, डाइरेक्ट यही लेख्दा पनि भयो होइन, यही आउने हो क्यालकुलेट गर्दाखेरि यति नै हो। त्यसपछि अब सी पोइन्टमा के के हुन्छ, एउटा स्प्रिङ इनर्जी हुन्छ। अब सी पोइन्टमा त भेलोसिटी पनि हुन्छ, किन भन्दाखेरिमा कोलार मुभिङ अवस्थामा हुन्छ। भनेपछि स्प्रिङ इनर्जी भनेको 1/2 kx square। त्यो एक्स भनेको चाहिँ के गर्नुपर्छ जहिले पनि, अब सी पोइन्टको लागि टोटल लेन्थ कति 175, यसको ओरिजिनल लेन्थ घटाइदिउँ 150, 175बाट 150 घटाइदिनुहोस्, 1000ले डिभाइड गर्नुभयो भने मिटरमा जान्छ, होल स्क्वायर छँदैछ है, 1/2 kx square। ल यति जुल हुने भयो। अब यो पोइन्टमा त भेलोसिटी पनि छ भनेपछि 1/2 mv square गरेर काइनेटिक इनर्जी आउँछ। अब यही भेलोसिटी थाहा छैन है त। अब प्रिन्सिपल वर्क इनर्जी प्रिन्सिपल लगाउनु भयो भने बी पोइन्टको total energy is equal to C पोइन्टको total energy हो। अब बी पोइन्टको इनर्जी यता राख्नु, सी पोइन्टको इनर्जी यता राखिदिनुहोस्। ए र बी पोइन्टमा जसरी युज गर्नुभएको थियो सेम त्यही हो कि अब त है। अनि सी पोइन्टको तपाईँको अननोन भेलोसिटी 4.472 आउँछ है। यो पोइन्टमा हुँदाखेरि भेलोसिटी कम थियो हेर्नु त बी पोइन्टमा, सी पोइन्टमा हुँदाखेरि अझै भेलोसिटी बढ्यो है। र सजिलो छ, त्यस्तो गाह्रो छैन होइन। अब तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने हो क्या। ए पोइन्ट लिन्छु भन्नुभयो भने झन् सजिलो हुन्छ। बी पोइन्टको लागि यो निकालेर राख्नु पऱ्यो होइन, कहाँ छ 1/2 mv square गरेर यो भीको भ्यालु त निकालिसकेको छ, समस्या चाहिँ भएन। अब ए को लागि त केही गर्नै परेन, ए को भ्यालु सबै निकालिसकेको छ। योसँग तपाईँले यति इक्वल गरिदिनु भयो भने फेरि सीको भ्यालु सेम आउँछ, किनभने एसँग फेरि अगाडि बी इक्वल गरिसकेका छौँ नि त है। र यस्तो टाइपको प्रब्लम चाहिँ एउटा आउँछ नै होइन, कि त होरिजेन्टल कि त भर्टिकल आउने चान्स एकदमै धेरै हुन्छ। भर्टिकल आयो भने चाहिँ त्यसमा अलिकति सबै एउटै हो, त्यसमा अलिकति ग्राभिटीको काम पनि गर्नुपर्ने हुन्छ है। ल सिम्पल छ है, त्यस्तो गाह्रो छैन। अलिकति यहाँनिर चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा ए पोइन्टमा यहाँनिर भिजुअलाइज गर्नुहुन्छ भने ए पोइन्टबाट अलिकति पुस गऱ्यो भने यतातिरबाट मुभ हुन्छ होइन। यो त अब थाहा पाइराख्नुपर्ने आवश्यक चाहिँ छैन, अलिकति बुझ्नको लागि ए पोइन्टबाट अलिकति यतातिर पुस गऱ्यो भने यो यताबाट मुभ हुन्छ क्या। मुभ भइसकेपछि यो त स्ट्रेच भएको छ नि त, स्ट्रेच भइसकेपछि अब कन्टिन्यू मुभ हुन थाल्छ। तर कन्टिन्यू मुभ हुँदै गर्दाखेरि पनि अब यो यताबाट आइसकेपछि यतासम्म त जाला होइन, अब यहाँबाट यो चाहिँ उता जान, यो ए भन्ने पोइन्टमा जान सक्दैन कि अब चाहिँ है, फेरि फर्केर चाहिँ जान सक्दैन है। यस्तो खालको छ न्युमेरिकल, त्यस्तो गाह्रो छैन, एकचोटि आफैले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ है। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजको लागि यति नै, thank you.